तीनधारे महानदी समष्टिमा जीटीए आइडलको अडिसन आगामी 13 जनवरीमा हुने भएको छ। उक्त अडिसनलाई ध्यानमा राखेर तीनधारे महानदी समष्टिको प्रतिनिधिलाई लिएर एउटा सभा सम्पन्न भएको थियो। उक्त सभामा जीटीए आइडलको अडिसनको निम्ति तीनधारे महानदी समष्टि स्तरीय कमिटी गठन गरिएको छ। उक्त कमिटीमा सभापति कर्म मोक्तान। उक्त कमिटीको मार्ग निर्देशनमा तीनधारे महानदी समष्टिका जीटीए आइडलको अडिसन आगामी 23 जनवरीमा गरिने भएको जानकारी सचिव युवराज सुन्दास र उपाध्यक्ष सन्तोष लामाले दिएका छन्।
तीनधारे महानदी समष्टि अन्तर्गत जीटीए आइडलको निम्ति समष्टि स्तरीय जीटीए आइडलको निम्ति आज हामी यहाँ तीनधारे महात्मा गान्धी हलमा एउटा सभा, समष्टि स्तरीय सभा हामीले सम्पन्न गर्न सक्यौँ, जसले जुन कमिटी आज गठन गरेको छ यसले आगामी 23 तारिक सम्पन्न हुने समष्टि स्तरीय जीटीए जुन रियालिटी सो छ जीटीए आइडल, यसको कार्यक्रमलाई सम्पन्न गर्नेछ र यसमा हाम्रो समष्टिका सबै बुथहरू अनि विभिन्न क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट, सामाजिक क्षेत्रबाट पनि हामी सबै यहाँ सामेल थियौँ र एउटा समष्टि स्तरीय कमिटी आज हामीले गठन गर्न सक्यौँ, जसमा सभापति हुनुहुन्छ मेरो मित्र कर्म मोक्तान अनि म स्वयं सेक्रेटरी यस समष्टिको, अनि साथमा हाम्रो 35जना सबै क्षेत्रलाई समेटेर 35जनाको एउटा टिम बनाएको छौँ र 22 तारिक यहाँनिर टेक्निकल टिम आउँदैछ जिटिएबाट र त्यो सबै कुरोलाई व्यवस्था गरेर हामीले 16 तारिक चाहिँ अन्तिम डेट राखेको छौँ। सबै प्रतियोगीहरूले ध्यान लगाएर सुनिदिनु होला, हेरिदिनु होला र आजदेखि नै फर्म वितरण भयो। आज मात्रै 15-16वटा त फर्म हामीले वितरण गरिसक्यौँ र जति पनि इच्छुक हाम्रो गायन क्षेत्रमा भाइ बहिनीहरू छ उहाँहरूले हामीलाई सम्पर्क गर्नु सक्छ समष्टि स्तरीय। अनि सभासद पनि हुनुहुन्छ यहाँ हाम्रो राजीव भाइ समष्टि अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर हामीसँग सम्पर्क गरेर तपाईँहरूले फर्म लिनु सक्नुहुनेछ। अनि त्यो फर्म बुझाउने अन्तिम मिति हामीले 16 तारिक जनवरी राखेका छौँ, ताकि त्यसलाई स्क्रुटिनीहरू गरेर कतिवटा दस्तावेजहरू हेरेर अनि 22 र 23 तारिकको निम्ति हामी प्रिपेयर गर्नेछौँ र सबै प्रतियोगीहरूलाई, समष्टि स्तरीय प्रतियोगीहरूलाई शुभकामना शुभेच्छा दिँदै र केही दुई चारवटा नियमावली हाम्रो भाइ सन्तोष भाइले तपाईँहरू समक्ष राख्नुहुनेछ।
नमस्कार, म सन्तोष लामा, आयोजक समितिको उपाध्यक्ष। विशेष प्रतियोगीहरूले ध्यान राख्नुपर्ने कुरोहरू म एकदम थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो के हो भनेदेखिको यो प्रतियोगिता पूर्ण रूपले हाम्रो स्थानीय साथसाथै दार्जिलिङ भेगको कलाकारहरूलाई लिएर नै गरिएको हो र यस कारणले गर्दाखेरि यसमा एकदमै सुमधुर गीतहरू, आधुनिक गीतहरू साथसाथै विशेष रूपले सुगम सङ्गीतलाई ध्यानमा राखिएको छ। यसमा पप गीत, ऱ्याप गीत यस्तोहरूको स्थान छैन र प्रतियोगीहरूले यसमा प्राय एकदमै ध्यान दिनुपर्ने कुरो यो हो। अनि दोस्रो कुरो, कुनै पनि कागजमा लेखिएको अथवा मोबाइल फोन हेरेर प्रतियोगीहरूले गीत गाउन पाइने छैन। साथसाथै कुनै पनि प्रतियोगीको आफन्त जो पनि आउनुभएको छ उहाँहरूले कुनै पनि प्रकारको सहयोग प्रतियोगीलाई गर्नु पाउने छैन, यो नियमहरू छ। र प्रतियोगीहरूले एउटा अर्को विशेष ध्यान राख्नुपर्ने कुरो चाहिँ के छ भनेदेखिको तिनधारेमा जुन समष्टि स्तरीय अडिसन हुँदैछ त्यो 23 तारिक हो र 23 तारिक समष्टि स्तरीय त्यो अडिसनमा उहाँहरूले भाग लिन आउनु सक्नु भएन र अर्को दिन म कुनै अर्को जग्गामा गर्छु भन्दा त्यो प्रतियोगीले पाइँदैन, किनभने तीनधारे महानदी समष्टिको चाहिँ एउटै मात्रै अडिसन 23 तारिकको दिन स्थानीय महात्मा गान्धी हलमा बिहान 10 बजीदेखि सुरु हुँदैछ र 10 बजेभन्दा अगाडि उहाँहरूले गान्धी हलमा आएर रिपोर्टिङ गर्नुपर्ने हुनेछ आयोजक समितिसँग। धन्यवाद।